चने, यो आलु मात्रै कति खानु?
मामु, यो आलुमा जस्तो दम मैले अरू केहीमा देख्दिनँ। मैले झन् स्कुलमा पढ्दा त यस्ता आलु त कति खाए खाए, पढाइलाई त भिरबाटै खसाले नि। त्यही भएर होला मामु, मलाई त आलु औधी मनपर्छ।
भनेपछि तँलाई आलु औधी मनपर्छ होइन त?
यसलाई मात्रै होइन सासूआमा, मलाई पनि यो आलु त औधी मनपर्छ, औधी भने। पोलेर खाँदा नि हुने, उसिनेर खाँदा नि हुने, लाम्चो पारेर फ्राई गर्दा नि हुने, तारेर खाँदा नि हुने, अचार बनाएर खाँदा नि हुने। अझ अहिले अहिले त त्यो सुपर मार्केट भन्छ नि, के के मार्केटमा आमामामामा सिरिप्प पार्नुभन्दा अगाडि सरप्प सरप पातला पातला के जाति भन्छन् चिफरे प्लास्टिकभित्र,
चिफारे होइन कि फ्रेन्च फ्राई हो, फ्रेन्च फ्राई।
ए फ्रेन्च फ्राई हो, त्यस्तोमा चट्ट यो खाँदा चुर्प पाऱ्यो फेरि कडाङ्ग टोक्यो, आमामामा त्यस्तो मिठो के फुल गऱ्यो भने त्यति मात्र हो र भने। यहाँ सुन्नु न सासु आमा, अब बिहेमा पनि आलु मिठो, व्रतबन्धनमा आलु मिठो, श्राद्धमा नि आलु दान गरेपछि राम्रो पितृ खुसी हुने, पितृ पूजा, हरेक पूजा, नारायण पूजा, आमामामामामा जन्मेदेखि मरन्जेलसम्मलाई यो आलु अत्यधिक राम्रो, त्यही भएर मलाई औधी मनपर्छ।
फेरि यिनले के आलु जस्तो कुरा गरे हुन् कुनी?
किन नगर्नु आलु जस्तो कुरा भनेर आलुलाई नयाँ बुढी कुरा गर्छ। कस्तो राम्रो आलु, कोही डल्लो आलु, कोही मझ्याउलो आलु, कोही हेर्दै लोभ लाग्दो कस्तो चिल्लो आलु, यति राम्रो आलुलाई आलु जस्तो कुरा गर्यो भनेर भन्छेस् होइन त फुलन्दी? ल किन रिसाइरह भने सासु आमा भन्नु त बाँकी नै थियो नि, त्यत्तिकै यो रियाक्सन दिएर हुन्छ। साँच्ची एउटा कुरा सुने हो, गाउँमा त ठुलै प्रतियोगिता हुन लागेको छ नि,
के प्रतियोगिता हुँदैछ?
कविता प्रतियोगिता। जसले कविता प्रतियोगितामा प्रथम हुन्छ नि त्यसले 10,000 क्यास अनि चट्ट आलु नै आलुले भरिएको माला लगाउन पाउँछ अरे के हो नि।
हो र?
अब त म चट्ट लाएर मजाको कविता भन्ने हो, त्यसपछि 10,000 क्यास खल्तीमा हाल्ने अनि आफूलाई मनपर्ने आलुको माला लाएर हिँड्ने हो।
पहिलो नै हुन्छौ भन्ने के ग्यारेन्टी छ ल भन त ज्वाइँ?
यो गाउँ मात्र होइन सासुआमा, 7 गाउँमै मैले जस्तो कविता भन्न सक्ने म बाहेक अरू कोही छैन।
छन् ज्वाइँ छन्,
छ रे? होइन, को छ?
मेरै छोरी तिम्रो बुढी चनमती।
ए भनेपछि आफ्नै बुढीसँग पनि मैले प्रतिस्पर्धा गर्नुपर्ने भयो नि त।
जित्ने मैले हो क्यारे, बरु हापा के तिमीले?
लु भयो, बरु स्वास्नी छोडिन्छ, कविता हाँप्ने कुरो चाहिँ नि गरिँदैन। म त अब बरु खान्न भोक भोकै बस्छु, कविता प्रतियोगितामा भाग लिएर मजाले चाहिँ जित्ने हो। उहाँ नामै टिपाएर आइसके, अब त म मजाले माथि गएर कविता प्र्याक्टिस गर्ने गएँ म प्र्याक्टिस गर्नलाई कविता।
छोरी, you know that I know that. यो कविता आयोजना गर्ने आयोजक को रहेछ त्यो पहिला बुझौँ, त्यसपछि खुरुक्क नाम टिपाउँ। त्यस्ता जावा कविता त म कति भन्छु कति भन्छु।
त्यसो हो भने मामु हजुर, ल एउटा कविता भनिहाल्नु त ठाउँको ठाउँ।
अहिले नै कविता भन्दा पनि पहिला नाम टिपाउनु पर्छ छोरी।
ए हो र? ल ल, त्यसो भएदेखि यो आलु तासिसकेर जाने है।
ल हिँड खुरुक्क।
ल सुन मङ्गली, अब ट्याक्क लाएर कविता प्रतियोगितामा भेट्ने हो, 10,000 क्यास र गलामा आलुको माला लाएर हिँड्ने हो।
त्यसरी जितेर माला लगाएर हिँड्नलाई त राम्रोसँग कविता लेख्न सक्नु पर्यो नि, अनि ठाउँमा गएर पनि भन्न सक्नु पर्यो नि।
क्यान भन्न नसक्नु, ऊ बेला गोठालो जाँदाखेरि त्यही कविता भनेर तँलाई पट्याएको बिर्सिस?
साँच्ची तिमीले त्यति बेला कुन कविता सुनाएको थियौ?
ल सुन, तिम्रो कलकलाउँदो जवानी, तिम्रो कलकलाउँदो जवानी, म भए तिम्रो त्यसमा दिवानी। तिमी फुल हौ भने म फुलमा हुने काँडो, तिमी फुल हौ भने म फुलमा हुने काँडो, तिमी भैँसी हौ भने म तिमी भैँसीलाई चाहिने राखो।
तिमी सिरक हौ भने म तिमीले ओढ्ने खोल, तिमी सिरक हौ भने म तिमीले ओढ्ने खोल, तिमी सुत्केरी हौ भने म तिमीले खाने ज्वाना झोल। यति भनेपछि त तैँले ग्रिन सिग्नल दिइहालिस्, अनि त्यसपछि शहीद भइहाले।
सहित रे?
हो के मङ्गली, अब केटा मान्छे बिहे गरेपछि शालिग जस्तै हो, त्यही भएर शहीद भनेको। जे होस्, त्यत्तिको कविता भनेपछि त हुँदैन त प्रथम।
हो, म निर्णायक भएको भए त तिमीले जित्थ्यौ, तर तिमीलाई थाहा छैन आजभोलि त यस्तो अवार्ड प्रतियोगिता सब पैसामा बिक्छ नि।
मान्छे हेर्दाखेरि त हेर्दै खाइलाग्दा साँडे जस्तो छौ। मेरो कविता सुनेर मजाले हाँसेर ताली बजाउने।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
अनि खोइ त हाँसेर ताली बजाएको।
अनि खै त कविता भनेको
ए मैले कविता भन्नु र अब म भन्छु ल सुन है त। मेरो कविताको शीर्षक छ मेरो नेताहरू। खोइ त हाँसेर ताली बजाएको।
है, शीर्षक भन्दा नि के हाँसेर ताली बजाउनु।
ए साँच्ची मैले त शीर्षकै भनेको छु। अझ म साँच्चै कविता भन्छु है त, ल सुन। मेरा देशका नेताहरू बाँचेर पनि मरेका नेताहरू, भाषण र आश्वासनमा PhD गरेकाहरू, काम र विकासमा फेल भएका, जनताका नजरमा काला भएका, यस्ता उस्ता कस्ता कस्ता विभिन्न रूप धारण गरे जस्ता, अनुहार यसो हेरो भोलि नै विकास गर्लान् जस्ता। तर विडम्बना कुर्सीमा पुगिसकेपछि देश र जनतालाई ठुङ्ने गोमन साँप जस्ता। खोइ कस्ता कस्ता मेरा नेताहरूको बानी हेऱ्यो भने ठ्याक्कै कार्तिके कुकुर जस्ता। ल हेर्नुहोस् त मेरो नेताहरू, ल भन त कस्तो छ मेरो कविता।
झकास, यत्तिको कविता त मैले आजसम्म सुनेकै थिएन।
ए पछि सुन्न नपरोस् भन्न खोजे।
त्यसो होइन कोदे महाराज, पछि पछि पनि सुन्न पाइयोस्।
अनि यहाँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त सम्झेर ल्याउँदा रुनै मन लाग्यो,
किन नि?
हामी कस्ता नेताका जनता भएछौँ भनेर। दामी त दामी छ, शुभकामना छ तपाईँलाई। भित्र यदि चलखेल भएन भने कन्फर्म जित्नुहुन्छ तपाईँले।
अर्को पनि सुनौ।
म जहिले पनि एउटै कुरामा चित्त बुझाउने मान्छे, स्वास्नी एउटै, गर्लफ्रेन्ड एउटै, घर एउटै, सन्तान एउटै, त्यसैले कविता पनि म एउटै मात्र सुन्छु।
ए मान्छे तपाईँ पनि एउटै होइन र?
हो नि, किन मलाई दुईटा देख्नुभयो र?
तिम्रो हिँडाइमा लचक छ, अनुहारमा चमक, सारा राम्री मान्छेहरूको भिडमा तिमी छौ अनेक। सँगै हिँडेको मान्छे को हो त्यो, न जिउ मिलेको छ न डाल। तिमी जस्ती राम्री मान्छेले त्यस्ती नराम्रीलाई छोडिहाल।
नराम्री
आया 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 आया।
किन त्यस्तो नराम्रो? हान्नु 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 आइहाल्नु के गएन?
होइन, तपाईँहरूले के गरे? घरि पसलमा आएर थर्काएको छ, अहिले फेरि यहाँ आमा छोरी मिलेर यहाँ बाटा कुटेको छ। मैले के गल्ती गरेको छु र?
मेरै आँखा अगाडि मलाई अर्काकी स्वास्नीलाई तारिफ गर्ने अनि मेरो आँखा अगाडि मेरी आमालाई नराम्री, ज्यान मिलेको छैन रे, त्यस्तो भन्न मिल्छ?
अनि यस्तो फटालाई नकुटेर खादामाला लगाएर सम्मान गर्नु त।
खाता ओढाएर सम्मान गर्ने दिन पनि पर छैन मेरो।
चने, यो के भन्दैछ?
ठिकै भन्दैछु, तपाईँहरूले अर्कै सोध्नुभयो र मलाई बेसरी कुट्नुभयो। तर म यहाँ कविता प्रतियोगितामा भाग लिनको लागि कविता प्र्याक्टिस गर्दै थिएँ यहाँ मोबाइलमा।
ए हामीले त हामीलाई नै भनेको हो कि भनेर कुटेछौँ। मामु जाम।
जान त जानेकी छोरी। हेर साउजी, जति कवितामा प्र्याक्टिस गरे पनि हुनेवाला केही पनि छैन, सबै पैसामा बिक्छन्। अवार्डदेखि प्रतियोगितामा त देशदेखि विदेशसम्म आफ्नै पैसा हालेर विदेश जान्छन्। त्यसैले तिमीले जति प्र्याक्टिस गरे पनि केही हुँदैन। निष्पक्ष हुने त उही मेरा ज्वाइँले भने जस्तो लास्ट त्यही हो। You know that, I know that. हिँड छोरी।
जान त गयो, तर दुईटीमा छोरी चाहिँ त च्वाकै हो, आमा चाहिँ त राक्षसी नै होला।
अघिको बाँकी कविता पढेको हो के, नरिसाइ गए भइहाल्यो नि। भन्न त डाइरेक्ट तिनीहरूलाई नै भने हो नि। गयो भो गयो भो, पढिरह हो।
घरले जा जा, घरले जा जा, घाटले आ आ भन्ने बेलामा पनि कुर्सीमा टाँसिरहने। घरले जा जा, घाटले आ भन्ने बेलामा पनि कुर्सीमा टाँसिरहने। गरिब निमुखा जनताको ढाडमा महँगीले सेकिरहने। हाम्रो देशमा नेता नेता भएनन्, हाम्रो देशमा नेता नेता भएनन्, कर्मचारी कर्मचारी भएनन्, केवल भए त सबै घुसखोरी। त्यही जनताबाट उठेको राजस्व सबैजनाले मिली मिली मजाले सोरी। देश बन्छ, गाउँ बन्छ, सहर बन्छ भन्नु एउटा कपोल कल्पित सपना भो। देश बन्छ, गाउँ बन्छ, सहर बन्छ भन्नु एउटा कपोल कल्पित सपना भो। सत्ता लिप्सामा दौडिएका नेतादेखि हामी नेपाली जनताहरू वाक्क दिक्क भो, वाक्क दिक्क भो।
वा बुढा वा, दामी भन्यौ त दामी।
वा ज्वाइँ वा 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 भनेर भन्न त हुन्थ्यो नि ज्वाइँ, तर के गर्ने, यो देशमा जे चिजमा पनि पावर चाहिन्छ। तिमी जस्ता बिना टावरको पावरले केही नाप्दैनौ ज्वाइँ।
सधैँ पावरले मात्र केही हुँदैन सासु आमा, कहिलेकाहीँ सत्यता, निष्ठा, नैतिकवानले पनि ठाउँ पाउँछ। कुरा बुझ्नुभयो? भन्ने कुरामा विश्वास राख्नुपर्छ ठानेर मैले चाहिँ नि यहीँ कविता प्र्याक्टिस गरिरहेको।
ठिकै छ मामु हजुर, यिनको कविता प्र्याक्टिसमा अवरोध नगरौँ, बरु हामी अन्नप्राशनतिर लागौँ।
अन्नप्राशन भन्ने एउटा अन्नप्राशन भन्छ।
त्यही हो के, त्यही हो।
छोरी, तैँले भने जस्तो गर्न त हुन्थ्यो। ओ ज्वाइँ, अन्न पाक्यो?
पाकेर कराई र कुकरमा आसिन्छ, गएर मजाले भोजन गरे हुन्छ, पेट भरे हुन्छ।
छोरी, तरकारीमा के छ भनेर सोध्यो त तेरो पहिल्यै।
तरकारी चाहिँ के पकायो नि?
आलु र बोडीमा मिलाएर हालिदिएको छु तामा, मिठो लागे खुरु खुरु खानु, नभए पल्लो घरको सुँगुरलाई लगेर दिनु सासु आमा।
ए, अब त बातै पछि कविता।
जित्नु छ 10,000 र आलुको माला, चकित पार्नु छ सबैलाई, ज्यान झाला जाला। टुवा परेर नहेर्नु होला आमा छोरीले, भोलि कविता वाचनमा के हुन्छ हेर्नु होला दुइटैले।
छोरी, you know that, I know that, ज्वाइँ बाउलाई जान भित्र।
जाओ जाओ, ठुला ठुला कुरा गरेको के बुझ्थ्यौ तिमीहरूले? डाइरेक्ट मलाई बौला भन्नेहरू महाबौला हुन्, डाइरेक्ट मलाई बौला भन्नेहरू महाबौला हुन्, भोलि चिन्ने छन् ज्वाइँ हुन् कि नम्बरी सुन।
ज्वाइँ, धेरै सोच्न हुन्न, जिन्दगीमा धेरै सोच्यो भने मान्छे
बौलाउँछ, त्यही भन्न खोज्नु भएको होइन सासु आमा? ठिक छ, म बौलाएँ, केही भन्नु छ तपाईँलाई?
अब आफूले आफैलाई त्यसो भन्छौ भने मैले के भन्नु? ल म सुत्न गएँ।
सुत्न र टोयलेट जानुभन्दा अरू के काम छ र तपाईँको यहाँ?
धेरै बकबक नगर ज्वाइँ, बिना सित्तीमा यो भर्याङ किन ओगटेर बसेको?
ए बाबा सासु आमा, तपाईँको यो सिद्धि कि के हो? म यता छु, भर्याङको खुड्किला त खाली छ, कहाँ जानुपर्छ? गए हुन्छ, माथि तल।
अनि यहाँ सुन, जतिसुकै कम्मर कसेर कविता घोटे पनि टार र पार बिना तिम्रो यो खोपटीमा केही हुनेवाला छैन।
रामा, गए हुन्छ, गए हुन्छ, माथि नै गए हुन्छ। अरे शिव, घरमै शत्रु भएपछि कसको कुरा गर्नु मैले?
मेरो कुरा गर न, मेरो कुरा गर, जति जे सोचे पनि लास्टमा त्यही हो, कुरा बुझियो?
जति बुझे नि चनमती, अहिले मलाई 10,000 र आलुको माला लाउन दे, त्यसपछि बुझाउँला के। अहिले मलाई एक्लै छोड्दे त।
मुड आएको बेलामा चाहिँ मतलब नगर्ने, पछि पख न तिमीलाई।
कति च्याखरी रहेछ आफूलाई चाहिँ यहाँ कसरी हुन्छ त्यो 10,000 क्यास खल्तीमा हाल्ने अनि टक्क चाहिँ आलुको माला लाएर गाउँमा सान देखाएर हिँड्न टेन्सन छ।
ऊ चाहिँ सिधै बत्ती पनि कुरा गर्छ। बा के गरी जित्ने त कविता? हे कविता, मुड आएको बेला उसलाई मुड आयो तर मलाई मुड आएन, उसलाई मुड आयो तर मलाई मुड आएन, तर किन आएन? सोच त भने सोच।
आजकलका युवा युवतीहरू टिकटक र रिल्समा अल्झे। आजकलका युवा युवतीहरू टिकटक र रिल्समा अल्झे। बाँकी रहेका युवा युवतीहरू एयरपोर्टमा प्लेन पर्खे। केटाकेटीहरू दुर्व्यसनमा फसे। केटाकेटीहरू दुर्व्यसनमा फसे। नेता भनाउँदाहरू कुर्सी र सत्ताको लोभमा बसे। तर हामी जस्ता निमुखा जनताहरू न यता न उता। तर हामी
ल यिनी त यहाँ पो आएर भटभटाइरहेको रहेछ। आफू चाहिँ बुढोलाई यसो अङ्गल हालौँ भनेर हालेको सिरक पो रहेछ। सुत्नु पर्दैन, हिँड सुत्नु जाउँ।
सुत्नु भन्दा पनि भोलि 10,000 क्यास अनि आलुको माला लगाएर गाउँमा सान देखाउनु छ के बुढी।
जा अब 10,000 र आलुको माला लाएर के सान हुन्छ हौ बुढा? यहाँ महँगीको अदृश्य माला लाएको लाइछ, खुबै फुर्ती गर्छ। छिटो आऊ सुत्न।
महँगीको माला त छँदैछ नि, महान प्रतिष्ठाको माला पो माला। के गरी जित्ने होला त भोलिको कविता प्रतियोगितामा?
नमस्कार सबैजनामा। यहाँ आज हामीहरूले कविता साहित्यिक प्रतियोगिता गर्दैछौँ। यो गाउँमा, यो ठाउँमा के कस्ता कला उहरू छन्, हाम्रा लुकेका कुराहरू बुझ्नको लागि यो कविता प्रतियोगिता गर्दैछौँ। यस्ता किसिमका कार्यक्रम बेला मौकामा गरियो भने व्यक्तित्व विकास पनि हुन्छ भनेर हामीहरूले यो आयोजना गरेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रतियोगीहरू तयार हुनुहुन्छ नि, होइन? पहिलो प्रतियोगी आएर कविता वाचन गर्न अनुरोध गर्दछु। पहिलो प्रतियोगी हुनुहुन्छ कोदे महाराज।
ए ल ल, आयोजक टिम लगायत सबैलाई धन्यवाद, धन्यवाद। ल म कविता सुरु गरौँ त हजुर।
हस्
बाग बजारको छोइला कचेला महाबौद्धको मोमो जुन जात भए पनि कप्ल्याक कुप्लु खाइदेऊ श्री गुरु गणेशाय नमः। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबैजना मिठो नास्ता 10-12 बेते भैँसी। रेस्टुरेन्टतिर खाँदा खाँदा 200-400 रुपियाँ चाहिन्छ, 10 डल्ला मोमो एक डाडु अचार 100 रुपियाँ पाइन्छ। भित्र भित्र लेदो मासु, बाहिर बाहिर पिठो, मुखमा हाल्दा कस्तो कस्तो निलेपछि मिठो, हेतेरीमा टोक्ने सबले ठोक्ने मोमो, त्यही भएर उत्तम कोदे पनि मोमो। ल मेरो कविता यहीँ सकियो। ल हजुर मलाई फर्स्ट बनाइदिनु पर्छ है।
हस्, विचार गर्छु।
ल ल ल।
अब आउँदै हुनुहुन्छ मङ्गले बुढा मगर।
सबैलाई नमस्कार। मेरो कविताको शीर्षक छ मलाई रिस उठ्छ। मलाई रिस उठ्छ, मलाई रिस उठ्छ, मलाई नेतादेखि रिस उठ्छ, किनकि आफू बन्छ देश बनाउँदैन। मलाई आफूदेखि आफै रिस उठ्छ, मलाई आफूदेखि आफै रिस उठ्छ, किनकि मैले कस्ता नेतालाई भोट दिएछु। मलाई मोबाइलदेखि रिस उठ्छ, मलाई मोबाइलदेखि रिस उठ्छ, किनकि मोबाइलले मलाई अल्छी बनायो र परिवारदेखि टाढा बनायो। मलाई प्रविधिसँग रिस उठ्छ, किनकि समाजलाई छाडा बनायो। मलाई रिल्सदेखि रिस उठ्छ, मलाई रिल्सदेखि रिस उठ्छ, किनकि मलाई रिल्सले उत्तेजना बढायो। त्यसैले म भन्छु मलाई रिस उठ्छ, त्यसैले म भन्छु मलाई रिस उठ्छ, उठेपछि बस्दैन। त्यसैले म भन्छु मलाई रिस उठ्छ। धन्यवाद, मेरो कविता सकियो।
अब भने आफ्नो सिर्जना लिएर दमनी आउँदै हुनुहुन्छ।
सिर्जना होइन हजुर, मैले त मेरो स्वास्नी चन्द्रमती लिएर आएछु। नमस्कार हजुर, हेलो एभ्रिबडी, सबैलाई नमस्कार है। अब जसले जतिसुकै कविता सुनाए पनि जित्ने मैले हो क्यारे। ए सरी, यहाँ लाङखुली खेलेको छ है हजुर, माइन्ड नगर्नु होला। यो सर्कै पार्नु त। केही हुँदैन हजुर। हजुर मेरो कविता सुन्नुहोस्, ठाउँको ठाउँ बेहोस हुनुहुन्छ।
हस् हस्, धन्यवाद।
मेरो कविताको शीर्षक म ग्यासको सिलिन्डर भएछु। म ग्यासको सिलिन्डर भएछु, पाहुना पनि दिनदिनै घर घरमा पुग्दछु। कहिले भरि त कहिले खाली, कहिले घ्याम्पो जत्रो बनाएर हाल्छन् ठुसठुसी अनि पुर्याउँछन् मलाई लात्ताले अथवा गुडाएर। कहिले गुडाउँछन् त कहिले मजाले काँधमा हालेर बोक्छन्, कहिले साइकलको बिचा हालेर खुट्टाले न्याचक्क पारेर सर्र गुडाउँछन्। भरि हुन्जेल त कहिले आइमाईको हात, कहिले बुढीको हातले पिटिक्क पिटिक्क पारेर ठुस ठुस पारेर बाल्दछन्। जब खाली हुन्छु म, लगेर मलाई लात्ताले हानेर त्यो चिसो छिडीमा थन्क्याउँछन्। ए बाबा, मेरो बिराम के छ? कहिले त्यो गाडीमा कोची कोची हाल्छन्, हल्लाउँदै हल्लाउँदै गुडाउँदै लान्छन्। कहिले चाहिँ नि के के नपाए झैँ, मानौ कि म तरुनी मोडलसँग टाँसिन पाए झैँ, आहा आज त ग्यास पाइयो भनेर च्याप्प समातेर लिएर हिँड्छन्। मलाई सुन्न बाध्य छ, खाएपछि सबै कुरा नलुकाइकन पोख्छन्। यो सिलिन्डर बोक्नै सक्दिनँ भनेर मेरै अगाडि कतिले छाडा बोल्छन्। त्यो छाडा सुन्दा सुन्दा मेरो कान पाकिसक्यो। एउटा त टोँट खाएर आएर यो ठाडो सिलिन्डर किन बल्दैन भनेर ड्याङ्ग लाताले हानेर मेरो गर्दनमा यसरी दुखाउँछ, यसरी दुखाउँछ कि त्यसको अगाडि म जिन्दगी कहिल्यै नबोलौँ जस्तो लाग्यो। कस्तो जन्म भएछ मेरो म सिलिन्डर, सबैको घर घरमा पुग्नै पर्ने, काम हुन्जेल भाँडो भनेर माया गर्छन्, काम सकेपछि ठाडो भनेर गाली गर्छन्। थुक्क म सिलिन्डर, हरे म सिलिन्डर। सुन्नुभयो मेरो कविता? सक्यो नि त मेरो कविता।
धन्यवाद, अब जान सक्नुहुन्छ।
ए जाउँ, त्यो फर्स्ट चाहिँ मलाई नै है, यो म आफै गर्छु के, फर्स्ट चाहिँ दिनु न है।
ए हस्, प्रयास गर्छु।
ल
अब यसपछि आउँदै हुनुहुन्छ फुलन देवी।
नमस्कार, मेरो कविताको शीर्षक छ कविता। कविता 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 कविता। मेरो कविता सक्यो हजुर,
अब तपाईँ जान सक्नुहुन्छ।
धन्यवाद।
सबैजनालाई धन्यवाद। अब नतिजा 10 मिनटमा आउँछ है।
त्यो एनाउन्स गर्ने बुढो भित्र त गयो निर्णायक मण्डल भएको ठाउँमा। जसले जति सुकै कविता खोके पनि हुन त त्यो बुढाले मोबाइलको चाहिँ नि भोइस रेकर्डरमा सारेर निर्णायक मण्डललाई सुनाउनु गयो होला है। जसले जतिसुकै कविता खोके पनि मैले जस्तो स्तरीय कविता कसैले खोकेको छैनन्। के को फु गर्थ्यो नि सासु आमा, पहिलो हुने त मै हुँ। सासु आमा, मैले कविता प्रतियोगितामा जिते कि जितिनँ देख्नुभयो? यी आलुको माला अनि 10,000 खान मित्र।
मेरो बाबा।
लाटा त्यही भयो,
धेरै सपनामा नहराउ ज्वाइँ, नतिजा आएपछि थाहा पाउँछौ।
थाहा पाइहाल्छु नि, जित्ने मैले हो।
धेरै नफैलाउ, राष्ट्रिय कुरा उठाएको छु, जित्ने मैले हो।
ए नगर तिमीहरू, सामाजिक कुरा मैले उठाएको छु, मैले जित्छु।
एकछिन, अब नतिजा आइसकेछ है हजुरहरूको। आजको प्रतियोगितामा पहिलो हुनुभएको छ, उहाँ हुनुहुन्छ फुलन देवी। यसका साथै आजको कार्यक्रम यहीँ सकियो।
ए यहाँ पनि धाराले।
मैले पहिल्यै भनेको होइन ज्वाइँ, पावर र टावर बिना केही लाग्दैन। मैले हिजै बेलुकै निर्णायकलाई 10,000मा 7,000 बुझाइसकेकी थिएँ।
हो रहेछ सासु आमा, अहिलेको पुरस्कार अवार्ड किनेर पाइँदो रहेछ, आफ्नो क्षमता र